यो कमलताल तानसेन नगरपालिका वडा नम्बर 7 को प्रवास क्षेत्रमा पर्छ। पाल्पाको तानसेन नगरपालिका साथ प्रवास स्थित सिमसार क्षेत्रमा 2 वर्ष अघिसम्म कमल फुल देख्न छाडिएको थियो। अहिले कमल फुलेको छ, तर यहाँ पाइने जङ्गली धान संरक्षण हुन भने सकेको छैन। संरक्षण नभएपछि त्यस्ता जङ्गली धानहरू लोप हुँदै गएका छन्। पाल्पाकै सीताकुण्ड, प्रवासताल, सुकेताल, माडी बुडुवा लगायतका ठाउँमा जङ्गली धान लगायत रैथाने प्रजाति प्रशस्त पाइन्थ्यो। मिचा प्रजातिको वृद्धि, अव्यवस्थित भौतिक पूर्वाधारको निर्माणका कारण यस्ता धान लगायत अन्य रैथानेदेखि नै छाडेको छ। जङ्गली धानको अध्ययन हुँदै आए पनि पछिल्ला वर्ष यहाँको सिमसार क्षेत्र पुरिँदै गएका छन्। अन्य झारसँगै जङ्गली धान पनि हट्दै गएका हुन्। पाल्पामा निबारा, लिर्सिया जातका जङ्गली धानका प्रजातिका बोट फाट्टफुट्ट भेटिने गर्छ। विगतमा देखिने गरेको रुफी पोगन अहिले देखिएका छैनन्। वासस्थान नष्ट भएको र अन्य झारले अतिक्रमण गरेकाले जङ्गली धानहरू लोप हुँदै गएका छन्। अनियन्त्रित डढेलो लाग्दा विभिन्न जीवजन्तु पनि नाश हुँदै गएका छन्। पारिस्थितिक, प्रजातीय र वंशाणुगत प्रणालीमा देखिएको असरले जैविक विविधता पनि ह्रास हुँदै गएको छ। यसका लागि डिभिजन वन कार्यालय पाल्पाले पनि सकेको प्रयास गरेको जनाएको छ।